नमस्कार, प्राइम हेल्थमा स्वागत छ। म सृजना कार्की। दर्शकवृन्द, प्राइम हेल्थमा हामीले तपाई हाम्रै स्वास्थ्यसँग सम्बन्धित रहेर हरेक हप्ता फरक फरक विशेषज्ञ चिकित्सकसँग कुराकानी गर्दै आएका छौँ र हरेक हप्ता फरक फरक विशेषज्ञ चिकित्सकसँग कुराकानी गर्ने क्रममा आज हामीले क्यान्सर सम्बन्धी कुराकानी गर्नेछौँ। विशेष गरी पछिल्लो समय नसर्ने रोगको समस्या बढ्दै जानुको कारण के हो र नसर्ने रोगमध्ये प्रमुख स्वास्थ्य समस्या बन्दै गएको क्यान्सर के हो, क्यान्सर कसरी लाग्छ र पछिल्ला समय नेपाली समाजमा विभिन्न खालका क्यान्सरका समस्याहरू किन बढ्दैछन्, के कारणले बढ्दैछन् र यसको प्रमुख चुनौतीको रूपमा देखा परेको यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले स्वास्थ्य सम्बन्धी कुराकानी गर्नेछौँ। र कुराकानीलाई अगाडि बढाउनुभन्दा अगाडि हेरौँ यो छोटो सामग्री। पछिल्लो समय नेपालमा क्यान्सर रोगले भयावह रूप लिन थालेको छ। क्यान्सरको विषयमा विभिन्न सङ्घ संस्थाले सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालमा वार्षिक 15,000को मृत्यु भइरहेको छ। 40,000 नयाँ बिरामी पनि थपिने गरेका छन्। नेपालमा क्यान्सर रोगको सिनारियो हेर्ने हो भने पहिलो नम्बरमा पाठेघरको मुखको क्यान्सर, त्यसपछि स्तन क्यान्सर, फोक्सोको क्यान्सर अनि क्रमशः मुख, नाक, कान, घाँटी, आमाशयको क्यान्सर पनि समस्याको रूपमा देखा पर्न थालेका छन्। नेपालमा क्यान्सर रोगका बारेमा जनचेतनाको कमी, उपचार गर्ने नयाँ प्रविधि तथा पर्याप्त उपकरणको अभावका कारण उपचारमा समेत समस्या हुन थालेको छ। सरकारले क्यान्सर कम गर्नकै लागि धुम्रपान न्यूनीकरण सम्बन्धी विभिन्न जनचेतना र अभियानहरू पनि सञ्चालन गर्दै आइरहेका छन्। तर पनि वर्षेनी क्यान्सर रोगको बिरामी बढ्दै गइरहेको छ। वर्षेनी क्यान्सरका रोगीको संख्या बढ्दै जानुको मुख्य कारण के हो? उपचार पाए कति प्रतिशत क्यान्सर निको हुन सक्छ? नेपालमा उपचार सम्भव छ या छैन? उपचार शुल्क विपन्न नागरिकले तिर्न सक्छन् या सक्दैनन्? के क्यान्सरको उपचार सबै जनताको पहुँचमा छ त? हजुर, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ भक्तपुर क्यान्सर अस्पतालका निमित्त निर्देशक डाक्टर उज्जवल चालिसे, क्यान्सर रोग विशेषज्ञ पनि हुनुहुन्छ उहाँ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
आराम हुनुहुन्छ?
म आरामै छु।
हाम्रो नेपाली समाजमा पछिल्लो समय हेर्ने हो भने नसर्ने रोग एउटा स्वास्थ्य समस्या बन्दै गएको छ र त्यो मध्ये पनि क्यान्सर एउटा प्रमुख समस्या बनिरहेको छ क्या डाक्टर साहब। अब यहाँले त लामो समयदेखि क्यान्सर अस्पतालमै बिरामीको सेवा गर्दै आउनुभएको छ, कस्तो पाउनु भएको छ क्यान्सर, कस्तो खालको बढिरहेको छ अथवा के छ डाक्टर साहब?
पक्कै पनि सृजनाजी, अब यो नसर्ने प्रकृतिको रोगहरू बढिराखेको छ, तपाईँले ठिकै भन्नुभयो। त्यसमध्येमा चाहिँ अब एउटा क्यान्सर रोग पनि एउटा प्रमुख रूपमा चाहिँ बढ्दै गइरहेको रोगमध्येमा चाहिँ क्यान्सर रोग पनि छ। अब यसमा पछिल्ला दिनहरू, पछिल्ला वर्षहरूको तुलनामा चाहिँ हरेक वर्ष क्यान्सरको रोगीको चाहिँ सङ्ख्या बढ्दै गएको नै देखिन्छ। तर एकदमै अस्वाभाविक रूपमा वृद्धि भएको त छैन, ट्रेन्ड चाहिँ बढ्दो क्रममा नै छ होइन। तर एकदमै जस्तो डबल त्रिबल हुँदै गएको त होइन, तर एउटा राइजिङ ट्रेन्डमा चाहिँ गइराखेको छ, हरेक वर्ष चाहिँ बढ्दै गइराखेको देखिन्छ।
अब क्यान्सर भन्ने बित्तिकै अब हामी त धेरै खालको के, अब स्तन क्यान्सर होइन, अब महिलाहरूमा देखिने स्तन क्यान्सरदेखि लिएर पाठेघरको मुखको क्यान्सरदेखि लिएर होइन, हरेक फोक्सोको क्यान्सर लगायत महिला पुरुष सबैमा देखिने यो एकदम कमन भइसकेको छ क्या। यो नेपाली समाजमा अलिक व्याप्त भनेको कुन चाहिँ क्यान्सर बढिरहेको छ?
नेपाली समाजमा सबै खाले क्यान्सर छन्, अब देखिन्छन् होइन। अब जस्तो हामीले औसतमा कुरा गर्दाखेरि प्रति लाख पपुलेसनमा चाहिँ यो क्यान्सर यतिजनालाई हुन्छ भन्ने एउटा विश्वको एउटा सरदर आँकडा अनुसारै नेपालमा पनि छ। र त्यसमा कुनै खाले क्यान्सरहरू चाहिँ नेपालमा अलिक धेरै मात्रामा देखिरहेको छ। जस्तो विशेष गरेर यो जुन धुम्रपान अथवा सुर्ती सेवनबाट हुने खालका क्यान्सरहरू, मुख घाँटीको क्यान्सरहरू होइन, फोक्सोको, जिब्रोको यी क्यान्सरहरू चाहिँ अलिक धेरै देखिरहेको छ नेपालमा भने महिलाको हकमा चाहिँ यो पाठेघरको मुखको क्यान्सर चाहिँ अब विश्वको तुलनामा हाम्रोमा चाहिँ धेरै देखिन्छ होइन। अब पाठेघरका पनि विभिन्न किसिमका क्यान्सर छन्। अब विश्वका अरू देशमा चाहिँ अरू खाले क्यान्सर छन् भने नेपाल लगायत यस्तो दक्षिण एसियाका अनि अरू पनि यस्तो खालको अविकसित देशहरूमा देखिएको पाठेघरको मुखको क्यान्सर चाहिँ धेरै देखिएको छ। अनि त्यस्तै अघि मैले भने जस्तै पुरुषहरूमा चाहिँ स्तन के अरे यो लङ्सको फोक्सोको क्यान्सर र घाँटी मुख जिब्रो यो भागको क्यान्सर चाहिँ धेरै देखिन्छ नेपालमा। तर त्यसबाहेक चाहिँ अब जुन अरू पनि क्यान्सरहरू शरीरको जुन पनि भागमा हुन सक्ने किसिमका क्यान्सरहरू, छालाको क्यान्सर होइन, अब सार्कोमाहरू, ब्लडको क्यान्सरहरू, अनि तपाईँको कुनै पनि अङ्गमा हुन सक्ने क्यान्सरहरू चाहिँ नेपालमा पनि देखिन्छन्। र अस्वाभाविक रूपमा त्यसरी विश्वको तुलनामा अरू अरू बाँकी देशको तुलनामा नेपालमा चाहिँ यो चाहिँ धेरै छ भन्ने किसिमको चाहिँ भन्ने क्यान्सर चाहिँ यो पाठेघरको क्यान्सर महिलाको चाहिँ धेरै देखिन्छ भने बाँकी चाहिँ जुन अरू देशको तुलनामा उस्तै उस्तै नै त्यस्तो खास फरक चाहिँ छैन। पुरुषमा चाहिँ मुख र यो जिब्रो एरियाको क्यान्सर अलिक धेरै छ नेपालमा, अनि के अरे महिलामा चाहिँ पाठेघरको मुखको क्यान्सर धेरै छ भने अरू बाँकी जस्तो फोक्सोको क्यान्सर अब विश्वमा पनि छ, स्तन क्यान्सर विश्वमा अरू देशमा पनि बढी नै रहेको छ। त्यो हिसाबले एउटा ट्रेन्डमा नै छ। तर केही नेपालकै छुट्टै भन्ने खालको त्यस्तो क्यान्सर नेपालीलाई मात्रै हुने त्यस्तो चाहिँ त्यस्तो देखिएको छैन। तर इन्सिडेन्स चाहिँ यो पाठेघरको मुखको क्यान्सर र मुख जिब्रो यो घाँटीको क्यान्सर चाहिँ धेरै देखिन्छ। त्यसलाई मैले किन पनि जोड दिन खोजिरहेको हो भने अब विश्वमा चाहिँ यी कुराहरू चाहिँ धेरै शिक्षित भइसकेका छन्, यसमा धेरै अनुसन्धान भएर धेरै बुझिसकेका छन् होइन। यो चाहिँ प्रिभेन्टेबल क्यान्सरहरू मध्येमा पर्ने क्यान्सरहरू हुन् होइन, जुन चाहिँ हामी बच्न सक्छौँ, बचाउन सक्छौँ होइन, अथवा चाहिँ हजुर अर्ली डिटेक्सन गर्न सक्छौँ होइन।
ओके। हामीले सावधानी अपनाउन सक्छौँ होइन?
छिटो पत्ता लाग्यो भने क्यान्सर हुनुभन्दा अगाडिकै अवस्थामा पनि निको पार्न सक्छौँ, या क्यान्सर भइसकेपछि पनि सुरुवाती अवस्थामा चाहिँ निको बनाउन सकिन्छ। त्यो कुराहरू चाहिँ विकसित देशमा चाहिँ त्यो कामहरू धेरै हुन्छन्। हामी कहाँ चाहिँ ढिलो पत्ता लाग्ने अथवा लापरवाही हुने या चाहेर पनि त्यो चाहिँ उपचार पाउन नसक्ने अवस्थाहरूले गर्दाखेरि चाहिँ त्यो क्यान्सरहरू धेरै देखिएको छ। यो क्यान्सर हुनुभन्दा अगाडिको प्रि क्यान्सर स्टेजमा पत्ता लगाउने जुन सेवाहरू भनौँ न, त्यो चाहिँ पहुँच चाहिँ अलिक कम, हाम्रो देशमा चाहिँ सुविधाहरू कम भएको कारणले पनि त्यो क्यान्सरहरू धेरै देखिएको।
अब यो पाठेघरको मुखको क्यान्सरको यहाँले जोड दिनुभयो होइन, यो कुन उमेर समूहमा चाहिँ बढी देखिएको छ र त्यो पाठेघरको मुखको क्यान्सर हुनुभन्दा अगाडि हामीले जति थाहा पायौँ त्यो बेलामा उपचार पनि सम्भव छ, चाँडै उपचार हुन्छ र निको पनि हुन्छ भन्नुभयो, त्यो कसरी पत्ता लगाउने त, लक्षण के हुन्छ डाक्टर साहब?
हजुर, पाठेघरको मुखको क्यान्सर चाहिँ विशेष गरी अब उमेर भइसकेको, उमेर ढल्किसकेको महिलाहरूलाई नै हुन्छ। 40 पछाडि नै धेरै जस्तो देखिन्छ, 40-50 पछि। अनि अर्ली कलिलो उमेरमा चाहिँ कमै देखिन्छ, नदेखिने होइन, 30 वर्षको उमेरहरूमा पनि देखिन्छ, तर कम हुन्छ। त्यो चाहिँ ट्रेन्ड बढ्दै जान्छ 50-60सम्म र फेरि कम हुँदै जान्छ होइन। अब त्यसको कारण चाहिँ अब पाठेघरको मुखको क्यान्सरको कारण चाहिँ अब विशेष गरी अब सहायक कारणहरू त धेरै छन्, तर त्यसमा मुख्य कारण भनेको चाहिँ एउटा भाइरसको कारणले हुन्छ त्यो होइन। त्यो चाहिँ अब ह्युमन प्यापिलोमा भाइरस भन्ने एउटा भाइरस हुन्छ, उसको चाहिँ विभिन्न प्रजातिहरू हुन्छ, त्यसमध्येमा 3-4वटा प्रजातिले चाहिँ त्यो क्यान्सर गर्न सक्छ। त्यो कुरा चाहिँ अब त्यो भाइरस चाहिँ हाम्रो शरीरमा, महिलाको शरीरमा चाहिँ पुरुषको माध्यमबाट सर्ने हो होइन। अनि त्यसले चाहिँ लामो समयसम्म त्यो यौन अङ्गभित्र चाहिँ उसले क्रोनिक रूपमा चाहिँ इन्फ्लामेसन गरेर त्यसले चाहिँ त्यहाँको जुन रिपेयर मेकानिजमलाई कुनै बेला गडबड भएर भाइरसको जिनोम र महिलाको जिनोम चाहिँ मिक्स भएर त्यसले चाहिँ क्यान्सरको रूप लिने हो होइन।
ओके।
अब त्यो चाहिँ लामो प्रक्रिया हो, त्यो चाहिँ तुरुन्तै हुने कुरा होइन, जस्तो वर्षौँ लाग्ने कुरा हो होइन। अब त्यो बिचमा नै हामीले त्यसलाई पत्ता लगाउन सकिन्छ, त्यो प्रविधिहरू छन्, विधिहरू छन् होइन। अब विकसित देशमा शिक्षित मान्छेहरूले चाहिँ जाँचहरू चाहिँ गरिरहेको छन् र त्यो भाइरस सर्न नै नदिनको लागि के गर्ने भन्ने कुराहरू पनि बुझेर गरिराखेका हुन्छन्। सुरक्षित यौन सम्पर्क गर्ने होइन, धेरै व्यक्तिसँग यौन सम्पर्क नगर्ने, त्यो कुराहरू चाहिँ उहाँहरूले पालना गर्नुहुन्छ। हामीले पनि त्यो कुराहरू गर्नु पर्यो। र त्यो भाइरस यदि चाहिँ कुनै महिलाको शरीरमा छ कि छैन भनेर पनि जाँच गर्नु मिल्छ, हामी कहाँ पनि गर्नु मिल्छ, नेपालमा पनि गर्नु मिल्छ होइन। सिम्पल टेस्ट हो, खालि त्यहाँबाट पानी लिएर एउटा HBV DNA test गर्ने हो, त्यो चाहिँ सिम्पल जाँच हो, धेरै पैसा पनि लाग्दैन, त्यो सबै महिलाले गर्न सकिन्छ। तर हामी कहाँ गराउने चलन अलिक कम छ होइन।
स्योर, म त्यही सोध्न खोजिरहेको थिएँ।
अब हजुर हजुर त्यो चाहिँ बढ्दो क्रममा छ।
यो
अब हाम्रो सहर एरियामा शिक्षित वर्गमा चाहिँ त्यो गर्ने क्रम बढिरहेको छ, तर अझै पनि ग्रामीण भेगमा अशिक्षित वर्गमा चाहिँ त्यो कुराको चेतना छैन होइन। त्यसले गर्दाखेरि चाहिँ कारण थाहा भएर पनि उहाँलाई चाहिँ क्यान्सर हुनसक्छ भन्ने कुरा थाहा पाउन सक्ने अवस्था हुँदाहुँदै पनि त्यो चाहिँ अब पत्ता नलागेर चाहिँ क्यान्सर भएर, क्यान्सर पनि तपाईँको प्रे क्यान्सर स्टेज पनि पार गरेर होइन, अनि क्यान्सर भएर पहिलो स्टेज पनि पार गरेर सेकेन्ड थर्डमा आउनुहुन्छ होइन भने त्यो धेरै नै अब त्यसमा चाहिँ ग्याप भयो होइन।
स्योर।
ग्यापकै कारणले भयो, एउटा त आफ्नो चेतनाको पनि कमी भयो, अर्को अब एउटा चाहिँ के भन्छ एउटा सामाजिक एउटा स्टिगमा जस्तो भनौँ, लाज मान्ने प्रवृत्तिले गर्दाखेरि पनि चेकअप गर्न जान लाज मानेर पनि त्यो लुकाएर बस्ने प्रवृत्ति पनि भयो।
आफ्नै फ्यामिलीसँग पनि लुकाउने चलन छ क्या भनौँ न, अहिले पनि त्यो छ किन त्यो?
हजुर हो, छ नि त्यो ग्रामीण भेगमा अहिले पनि छ, सहरमा पनि छ त्यो कुराहरू होइन। विशेष गरी अब अलिकति उमेर भइसकेको महिलाहरूमा चाहिँ त्यो लाज मान्ने प्रवृत्ति, मलाई के भएकै छैन, के देखाउने, आफ्नो भित्री अङ्ग किन देखाउने, डक्टरलाई पनि किन देखाउने भन्ने खालको चाहिँ अलिकति मानसिकता, त्यो मानसिकता चाहिँ राम्रो होइन।
निको हुन्छ कि त्यत्तिकै भनौँ।
किनभने त्यो चाहिँ नर्मल चेकअप सबैले गर्नुपर्छ वर्षमा एकचोटि भने। अब यसरी अब विशेष अलिक कुनै जोखिम धेरै भएका व्यक्तिले त झन् त्यही अनुसार गर्नुपर्ने हुन्छ छिटो होइन। त्यसमा चाहिँ अझै थप जाँचहरू पनि गर्नुपर्ने हुन्छ। डक्टरसँग नर्मल एउटा रुटिन हिसाबले चाहिँ वर्षमा यो जाँच गर्ने या कम्तीमा 5 वर्षमा एकचोटि गरे पनि यस्ता कुराहरू पत्ता लाग्छन् होइन।
गर्नु।
त्यो कुरा चाहिँ एक त सुविधाको पनि कमी छ हाम्रो देशमा अझै पनि होइन।
अब हामीले कुनै बिरामी भयो उपचार गर्न जानु पर्यो भने त हामीले भनौँ न सामान्य उपचारका लागि 2-3 दिन पालो पर्खिनुपर्छ, एक दिन टिकट लिने, अर्को दिन डाक्टर भेट्ने होइन। यो झन्झटले गर्दा पनि यो कम भएको जस्तो लाग्छ यहाँ, लाग्छ या लाग्दैन, के लाग्छ डाक्टर?
त्यो पनि हो तपाईँले भन्नुभएको कुरा, त्यो फ्याक्टर पनि एउटा कुरा हो। तर चाहिँ अब त्यो जाँचहरू गर्नलाई हामी ठुल्ठुलो अस्पतालमै जानुपर्छ भन्ने छैन होइन।
छैन।
जस्तो भनौँ न महिलाको यौन अङ्गकै जाँच गर्नलाई मलाई लाग्छ हरेक गाविसमा त्यो गर्न सकिने कुराहरू छन् होइन। गाउँमा पनि गर्न सकिन्छ, सहरमा त हरेक अस्पतालमा हुन्छ। नर्मल भेजाइनल एक्जामिनेसन पहिला गरेर हेर्ने हो, अनि त्यसपछि त्यसमा केही चिजहरू शङ्का लाग्यो भने अनि त्यसपछि स्वास्थ्यकर्मीले या डक्टरले चाहिँ अरू फर्दर टेस्टको लागि भन्ने कुरा हो होइन। त्यो कुरा अनि अब यदि त्यहाँ हुँदैन भने जिल्ला अस्पतालमा होला, या जिल्ला अस्पतालमा हुँदैन भने प्रादेशिक अस्पतालमा होला, या त्यहाँ पनि छैन भने क्यान्सर अस्पताल या कुनै केन्द्रीय अस्पतालमा पठाउनु पर्ला। अहिले त निजी ल्याबहरूले पनि धेरै नै सेवाहरू दिइराखेका छन् ठाउँ ठाउँमा होइन, उनीहरूको पनि योगदान चाहिँ राम्रो छ।
सेवा दिँदैन।
त्यसैले गर्दा सेवा नै नभएको भन्ने चाहिँ होइन, जागरुकता अलिक जनचेतना र जागरुकता कमी भएको छ।
अलिकति जनचेतना पनि कमी भएको हो कि?
अनि अर्को कुरा के छ भने यस्तो कुराहरू चाहिँ अब राज्यले नै अलिकति एउटा प्लान वेबाट गराइदिनु पर्ने हुन्छ कि खासमा। किनभने जसरी हामीले खोपलाई चाहिँ खोप निःशुल्क रूपमा यसरी यो उमेरमा यसरी चाहिँ गाउँ गाउँमा गर्ने भन्ने खालको एउटा प्रणाली हुन्छ नि, त्यस्तै किसिमले स्क्रिनिङ जाँचहरू पनि यसरी चाहिँ वर्षमा यो यतिपल्ट यसरी चाहिँ यसरी यो यसरी गरिनेछ भनेर एउटा प्लान तरिकाले गर्नुपर्ने हुन्छ।
हो, 14 वर्ष।
त्यो भएपछि चाहिँ सबैजना आउनुहुन्छ, गर्नुहुन्छ आफ्नो पालो अनुसार होइन। अनि त्यसमा केही छ, लक्षण छ, जोखिम छ भने चाहिँ देखिन्छ, अनि त्यसपछि फर्दर टेस्टहरू हुन्छ। अब त्यो लक्षणै देखिएर आउँदासम्म त ढिलो भइसकेको हुन्छ होइन।
ढिलो भइसक्यो। जस्तै अब हामीले गभर्मेन्टले चाहिँ केही समय अगाडि बाहिरी मुलुकबाट जुन खोप आयात गरेर एचपिभी खोप चाहिँ किशोरीहरूलाई लगाएको थियो, केही केही किशोरीहरूको लागि भनौँ, यसलाई निरन्तरता दिँदाखेरि चाहिँ उत्तम हुन्छ भनेर चाहिँ त्यो खालको योजनाहरू पनि बुनेको थियो, तर फेरि बिचमा रोकिएको छ, त्यो योजनाहरू केही छैन कि।
हजुर हजुर हो
अब यस्ता खालका योजनाहरू ल्याएर यो खोपहरू दिँदाखेरि त एकदम अब यो खालको समस्याहरूलाई निर्मूल पार्न सकिन्थ्यो कि, योतर्फ गभर्मेन्टले सोच्नु पर्दैन?
एकदमै एकदमै यो चाहिँ अब पक्कै पनि तपाईँले भन्नुभएको कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ होइन। क्यान्सरको यो एचपिभी खोप चाहिँ होइन हामीले सबै पपुलेसनलाई लगाउनुपर्छ, जनतालाई सबैलाई लगाउनुपर्छ। अब सबैलाई लगाउने भन्नाले त्यसमा कति उमेर समूहमा कसलाई लगाउने त्यो कुराहरू त हुन्छन् होइन।
उमेर समूह
तर चाहिँ अब जो वयस्क भइसक्नु उहाँहरूलाई त त्यसले त्यति काम गर्दैन।
काम गर्दैन जुन
तर अब आगामी जुन अहिले किशोरीहरू जो जो जति छन् उनीहरूलाई त भविष्यमा चाहिँ सुरक्षित गर्छ त्यसले। त्यस कारण सबैलाई लगाउनुपर्छ, त्यो निश्चित उमेरको किशोरीहरू सबैले लगाउने गरेर चाहिँ सरकारको नीति हुनुपर्छ। अब त्यसको लागि अब बजेटको आर्थिक कुराहरू होला, अब त्यसमा प्रायोरिटाइज गर्दाखेरि चाहिँ यो कुरा अलिक कम प्रायोरिटीमा परेको होला। तर चाहिँ अब सुरु हुँदैछ भन्ने मैले जानकारी पाएको छु होइन। अब त्यो चाहिँ विशेष सहायता अन्तर्गत चाहिँ विश्व स्वास्थ्य सङ्गठनको सहयोगमा चाहिँ अब रेगुलरली नै खोप चाहिँ लगाउनु त्यो पाउने भन्ने चाहिँ सुरु हुँदैछ भन्ने मन
रेगुलरली जसरी हामीले अब 12वटा खोपलाई त्यसलाई नियमित दिएका छौँ, त्यसलाई पनि नियमिततर्फ नै राख्ने।
हो। अहिले त्यो पनि नियमित प्रक्रियामै अब आउँदैछ भन्ने चाहिँ मैले सुने हो। यस अगाडि चाहिँ अब स्पोरेडिक रूपमा भनौँ न, अब कहीँ कुनै जिल्लामा या यति निश्चित मात्रामा यति खोप चाहिँ बाँड्ने भन्ने कामहरू चाहिँ भएका थिए होइन।
हो।
अहिले पनि मलाई लाग्छ हजारौँ किशोरीहरूले लगाइसकेकै छन् निःशुल्क रूपमा। तर एउटा निश्चित एउटा रुटिनै बनाएर होइन, अब स्कुल बेसमा हुन्छ कि होइन, जस्तो अब यो जिल्लाका सबै स्कुलको यति वर्षदेखि यति वर्षसम्मका बच्चाहरूलाई चाहिँ लगाउने भनेर चाहिँ एउटा के भन्छ नेसनल यो भ्याक्सिन सेड्युलमै राखेर चाहिँ त्यसरी हुन्छ भन्ने मैले आशा गरिरहेको छु अब आगामी दिनमा चाहिँ।
अब यो त किनेर पनि लगाउन पाइन्छ, बाहिरतिर किनेर लगाउन पाइन्छ, तर अत्यन्त महँगो रहेछ क्या डाक्टर साहब यो होइन।
पाइन्छ।
यो कारणले पनि अलिकति हामीलाई यसलाई सहजीकरण गरेर किनेर पनि लगाउन पाउने, तर यसलाई अलिकति आर्थिक रूपमा चाहिँ कम गरेर पनि गर्न सकिन्थ्यो कि?
किनेर चाहिँ पाइन्छ होइन, तपाईँको अहिले पनि पाइन्छ, महँगो पनि छ। अब आम रूपमा भन्नुपर्दा त अलिकति महँगो नै, दुईवटा लगाउनु पऱ्यो, तर त्यसलाई महँगो भन्दाखेरि चाहिँ अब त्यसले चाहिँ कति काम गर्छ त्यो सपोज त्यो चाहिँ हामीले भ्याक्सिन नलागेको कारणले कसैलाई क्यान्सर भयो भने कति खर्च हुन्छ होइन, त्यसरी हिसाब गर्दाखेरि चाहिँ यो महँगो अलिअलि पनि छैन होइन।
दुईवटा लाउनु पर्यो, दुई डोज होइन?
मलाई लाग्छ 4-5 हजार एक डोजको पर्छ होइन, दुई डोज लाउँदा 10,000 खर्च होला। त्यसरी गर्दाखेरि त्यो महँगो त अहिले पनि होइन, जसले सक्नुहुन्छ उहाँहरूलाई लगाउनलाई महँगो चाहिँ छैन, तर चाहिँ नसक्ने व्यक्तिलाई राष्ट्रिय रूपमा नै निःशुल्क रूपमा चाहिँ बाँड्न सक्यो भने त्यो सबभन्दा राम्रो हो।
सबैको पहुँचमा पुग्नको लागि भन्नु। अब हामीले क्यान्सरकै विषयमा कुराकानी गरिरहेका छौँ र अहिले हामीले जुन पाठेघरको मुखको क्यान्सरको कुरा गरिरहँदाखेरि महिलामा देखिने अर्को क्यान्सर भनेको चाहिँ स्तन क्यान्सर होइन। स्तन क्यान्सर पनि पाठेघरको मुखको क्यान्सर पछाडिको एउटा समस्याको रूपमा देखिएको छ। यो यसमा चाहिँ कारण के हो? फेरि यसको क्यान्सरको चाहिँ कारण के हो, लक्षण के हुन्छन्?
हजुर, अब यो स्तनको क्यान्सर चाहिँ प्राय बाह्य कारणले हुँदैनन् यसमा होइन। जस्तो अब अघि हामीले कुरा गऱ्यौँ पाठेघरको मुखको क्यान्सर चाहिँ बाह्य कारण भयो नि त, भाइरस आयो आफ्नो शरीरमा पस्यो त्यसले चाहिँ गरेर भने यो स्तन क्यान्सर चाहिँ प्राय महिलाको आफ्नै आन्तरिक कारणले हुने हुन्छ होइन।
स्योर।
त्यसमा चाहिँ विशेष गरी हर्मोनल कारणहरू हुन्छ, हर्मोनको कारणहरू हुन्छ। हाम्रो महिलाको शरीरमा चाहिँ विशेष गरी दुई किसिमको हर्मोन हुन्छ, एउटा चाहिँ इस्ट्रोजन हर्मोन, अर्को प्रोजेस्टेरोन हर्मोन होइन। इस्ट्रोजन हर्मोन चाहिँ नर्मली महिलाको शरीरमा एउटा निश्चित मात्रामा हुन्छ, अनि त्यो महिला चाहिँ प्रेग्नेन्ट हुँदा, गर्भवती हुँदा या बच्चालाई स्तनपान गराउँदाखेरि चाहिँ त्यो इस्ट्रोजनको मात्रा घट्ने र अनि चाहिँ प्रोजेस्टेरोनको मात्रा बढ्ने हुन्छ होइन। प्रोजेस्टेरोन भन्ने हर्मोनले चाहिँ यस्तो ब्रेस्ट क्यान्सरहरू हुनबाट रोक्ने काम गर्छ भने इस्ट्रोजनले चाहिँ यो ब्रेस्ट क्यान्सर, ओभरी क्यान्सर होइन, पाठेघरको यो युटेराइन क्यान्सरहरू चाहिँ गराउने सम्भावना धेरै हुन्छ होइन। काम त त्यसको अर्कै छ, प्रजनन सम्बन्धी काम हो, तर चाहिँ त्यसको मात्रा धेरै हुँदाखेरि चाहिँ यस्तो किसिमको क्यान्सरहरू हुने चाहिँ जोखिम बढ्छ होइन। अब कस्तो व्यक्तिलाई चाहिँ अनि इस्ट्रोजन, कस्तो महिलाकोमा चाहिँ इस्ट्रोजन हर्मोनको लेभल हाई हुन्छ, त्यस्तो महिलालाई चाहिँ यो ब्रेस्ट क्यान्सर हुन सक्ने सम्भावना धेरै हुन्छ। अब त्यसका कारणहरू भने नि मैले, जस्तै अब गर्भवती हुँदा चाहिँ सेफ हो होइन, भनेपछि बच्चा पाउनु राम्रो हो त्यो हिसाबले, अब बच्चालाई स्तनपान गराउनु राम्रो हो, त्यसैले गर्दाखेरि क्यान्सर हुने सम्भावना कम हुन्छ होइन।
हो। कम हुन्छ।
ती कुराहरू छन्। अब त्यसबाहेक मोटो महिलामा इस्ट्रोजनको मात्रा बढी हुन्छ होइन, भनेपछि मोटो हुँदाखेरि पनि क्यान्सर हुने सम्भावना बढ्ने भयो। त्यस्ता धेरै कारणहरू छन् होइन। अनि त्यसमा अब प्रोजेस्टेरोनको प्रोटेक्टिभ कारण भएको कारणले यदि महिला बच्चै नपाउने महिलालाई बढी सम्भावना हुने भयो, या ढिलो गरेर अब 40 वर्ष उमेर भइसक्यो बच्चा पाउनु भएको छैन, अब त्यो 40 वर्षमा एउटा दुईवटा बच्चा पाउनु भयो, उहाँहरूको त्यो एक्सपोजर रेट आयो भने उहाँहरूलाई सम्भावना धेरै हुने भयो।
ओके।
अनि लेट म्यारेज अहिलेसम्म बढिरहेको छ नि त, त्यसले गर्दाखेरि अब प्रेग्नेन्ट नहुने भएको कारणले इस्ट्रोजनको सस्टेन रेगुलर चाहिँ हाई लेभल एक्सपोजर भयो होइन, त्यसले पनि त्यो सम्भावना बढाउनु। त्यसबाहेक हरेक महिलाको चाहिँ आफ्नो वंशाणुगत संरचना पनि हुन्छ, त्यसमा कसैको चाहिँ अलरेडी जिनमा नै क्यान्सर हुन सक्ने खालको सम्भावना भएको जिनका समस्याहरू हुन्छन् होइन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ बढी हुने भयो। त्यसैले आन्तरिक कारणले नै प्रायः यो ब्रेस्ट क्यान्सर हुन्छ, यसमा कुनै बाह्य कारण छैन। अब खानपिनसँग रिलेटेड इन्डाइरेक्ट रिलेसन त छ होइन, जस्तो अब त्यस्तो खालको चिल्लो पदार्थ धेरै खाने, अब एनिमल होइन पशुजन्य चाहिँ चिल्लो पदार्थ धेरै, त्यसले गर्दा मोटोपन हुन्छ र त्यसले गर्दा फेरि अन्ततोगत फेरि इस्ट्रोजन बढ्छ अनि फेरि त्यसले चाहिँ एक्सपोजर त्यसरी चाहिँ हुन्छ। अर्को व्यायामको पनि कुरा आयो होइन, शारीरिक रूपमा चाहिँ अलिक इनएक्टिभ महिलाहरूलाई बढी क्यान्सर हुन सक्ने सम्भावना, किनभने त्यो फेरि त्यो रिलेटेड कुरा त्यही नै हो। अब तपाईँलाई एक्सर्साइज गर्दाखेरि एक त तपाईँको अक्सिडेटिभ प्रोसेसहरू चाहिँ राम्रो हुन्छ होइन, एक्सर्साइज नगर्ने मान्छेको चाहिँ शरीरमा धेरै फ्री रेडिकल्सहरू प्रड्युस भइराखेको हुन्छ, त्यसले चाहिँ गएर बिस्तारै क्यान्सर गराउन सक्ने, त्यो जिनमा खराबी ल्याएर डिएनएहरू ड्यामेज गरेर त्यसरी चाहिँ क्यान्सर हुन सक्ने सम्भावना हुन्छ।
हो। हो।
ती सबै कुराहरूको एडिटिभ सबै फ्याक्टरहरू चाहिँ काम गरिरहेछन्, यसलाई क्यान्सर हुने जोखिमहरू बढिरहेछन् र आफ्नो जिनमा पनि समस्या छ भने त त्यो व्यक्तिलाई महिलालाई चाहिँ सम्भावना बढी हुने भयो होइन। त्यसरी धेरै कारणहरू हुन्छन् होइन। त्यसरी चाहिँ अल्टिमेटली एउटा एन्ड रिजल्ट चाहिँ क्यान्सर या अरू कुनै रोग पनि होइन भनौँ न, त्यो चाहिँ त्यसरी हुनसक्छ।
अब यहाँले अघि भन्नुभएको थियो अब उपकरणको कुरा अलिकति जोड्नु मन लाग्यो।
हजुर।
उपकरणको चाहिँ अब अधिकांश अस्पतालमा समस्या नै छ क्या, कतिपय आवश्यक अनुसारको उपकरण छैन, भएका उपकरण पनि अब यो हामीले लोडभन्दा क्षमताभन्दा बढी चाहिँ चलाउनुपर्छ र त्यो केही समयमै बिग्रिएर थन्किन्छ क्या, यो एकदम समस्या बनिरहेको छ।
हजुर।
अहिले हाम्रोमा कस्तो छ त्यहाँ अब भनौँ न बिरामीले जुन खालको उपकरणहरू प्रयोग गरेर उपचार गर्नु पर्थ्यो त्यहाँ अब केही समय अगाडिको हामीले पनि देखेका थियौँ उपकरणहरू थन्किएर बसेका थिए, बिग्रेका थिए होइन, अहिले कस्तो छ?
अहिले हामीले उपकरणहरू थप्ने र बिग्रेका या थन्केका उपकरणहरूलाई मर्मत गरेर फेरि सञ्चालन गर्ने कामहरू गरिराखेका छौँ। र अझै पनि अब ठुला ठुला उपकरणहरू या अलिक धेरै महँगो उपकरणहरू हामीले ल्याउन सकेका छैनौँ अझै पनि होइन। उदाहरणको लागि अब जस्तो अपरेसन कक्षको चाहिँ हामीले थप निर्माण गरेर अब पहिला 3वटा चलिरहेको थियो, अब 5वटा बनाएका छौँ होइन। तर म्यान पावर उही छ, अब अपरेसन थिएटर बढायौँ तर डक्टर सङ्ख्या उही छ, बढेको छैन डक्टरको सङ्ख्या, दरबन्दी छैन।
सिम
अनि त्यसमा हामी दरबन्दी नै भए पनि त्यो अनुसारको म्यान पावर पाउन सक्ने अवस्था छैन, त्यो अनुसारको विशेषज्ञ डक्टरले ल्याए पनि उहाँलाई सधैँभरि राख्न सक्ने वातावरण छैन, त्यस्ता समस्याहरू छन्। उपकरणको हकमा पनि अब क्यान्सरका केही उपकरणहरू, विशेष उपकरणहरू चाहिँ अलिक महँगै हुन्छन् होइन। तिनीहरू अब हामीले सुन्दाखेरि यति महँगो पनि उपकरण हुन्छ र भन्ने जस्तो चाहिँ लाग्छ। अब 30-40 करोडसम्म पर्ने उपकरणहरू हुन्छन्। त्यस्ता उपकरणहरूको लागि चाहिँ हामीलाई बजेटको पनि अलिकति अभाव छ। उदाहरणको लागि भन्नुपर्दा यो रेडियोथेरापी भन्ने एउटा ट्रिटमेन्ट हुन्छ, त्यसमा चाहिँ हामीसँग अहिले बिरामीको चाप अनुसार चाहिँ हामीलाई एकदम कम्तीमा 3वटा मसिन हुनुपर्छ हामीसँग होइन रेडियोथेरापीको लागि।
हो, रेडियोथेरापी।
तर त्यसमा हाम्रो एउटा मात्रै मेसिन सञ्चालनमा थियो, एउटा चाहिँ अलिक थन्केर बसेको थियो, त्यसलाई चाहिँ हामीले हालसालै सुरु गरेका छौँ। अहिले 2टा भयो हामीसँग होइन, र हामीलाई अब अर्को एउटा अझै चाहिएको छ होइन, तत्कालै चाहिएको छ, अब तर छैन हामीसँग। अनि त्यसलाई चाहिँ
कति बिरामीलाई सेवा दिन्छौँ हामीले? दुईवटा हुँदा चाहिँ, एउटा हुँदा कस्तो थियो, अहिले दुईवटा
त्यसलाई नर्मल वर्किङ आवर भन्दा हामीले चाहिँ 3 गुणा बढी काम गरिरहेको छौँ कि। जस्तो अब भनौँ न नर्मल अब 9 to 5 भन्दा पनि हामीले चाहिँ बिहान 6 बजे सुरु हुन्छ, बेलुका 12 बजीसम्म चलिराखेको हुन्छ उपचार होइन, सिफ्ट वाइज।
सिफ्ट वाइज रूपमा गर्नु।
हजुर, त्यसरी चाहिँ हामीले गरिरहेछौँ, डबल त्रिपल सिफ्टमा गरिरहेछौँ। त्यसरी गर्दाखेरि पनि अझै भ्याइराखेको छैन, बिरामीलाई पालो कुर्नु परिरहेको अवस्था छ। अब दोस्रो मेसिन सुरु गरेपछि चाहिँ यो अलिक कम भएको छ, तर अझै पनि हामीले टाइममा गर्न सकेका छैन, 1 महिना जति अझै पनि वेट गर्नुपर्ने अवस्था छ।
एक महिनाको वेट छ। अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ होइन, जाँदा जाँदै चाहिँ अब हामीले धेरै यो क्यान्सर सम्बन्धी कुराकानी गऱ्यौँ, त्यहाँका बिरामीहरूको चापको स्थिति कुरा गऱ्यौँ र अब हामीले दिने सेवा सुविधाको कुरा गऱ्यौँ।
हजुर।
अब अन्तिममा चाहिँ गभर्मेन्टको नजर चाहिँ कतिको छ त्यो सेक्टरमा, त्यहाँ त्यो अस्पतालमा, र हामीले बढाउनु पर्ने सेवा सुविधामा यहाँहरूलाई दिने आश्वासनमा के छ डाक्टर साहब?
होइन, गभर्मेन्टको नजर त छ। अब अहिले यो नसर्ने प्रकृतिको रोगमा विशेष गरी क्यान्सरमा चाहिँ अहिले हालसालैको दिनहरूमा चाहिँ धेरै फोकस चाहिँ देखिन्छ गभर्मेन्टको। तर गभर्मेन्टको पनि अब प्रायोरिटाइजेसनमा बजेटको कुराहरूमा आउँदाखेरि चाहिँ अब क्यान्सरको अब जस्तो हाम्रो अस्पतालले अब क्यान्सरको निश्चित बजेट त पाउँछ मन्त्रालयबाट, तर चाहिँ त्यो अपुग छ कि त्यसको हामीलाई 3-4 गुणा बढी चाहिएको अवस्था हुन्छ। अब मन्त्रालयले पनि सबैतिर भाग पुर्याउन नसकेको होला, अब आफ्नो बाध्यता हुन्छ। तर लगानी चाहिँ जति मात्रामा चाहिने त्यति अझै धेरै कमी छ, यसमा बढाउँदै लानुपर्ने चाहिँ छ। अब त्यसको लागि अब जसरी सरकारले क्यान्सरको लागि नै भनेर यो टोबाको जुन सुर्तीजन्य पदार्थमा चाहिँ कर लगाइरहेको छ होइन, त्यो करको चाहिँ एउटा मेजर पोर्सन चाहिँ कम्तीमा आधा रकम चाहिँ क्यान्सरकै क्षेत्रमा चाहिँ प्रयोग गरिदिने हो भने हामीलाई बजेटको अभाव हुँदैन।
करको।
तर त्यसबाट धेरै न्यूनतम मात्रामा मात्रै हामीलाई चाहिँ अर्थ मन्त्रालयबाट चाहिँ त्यो क्यान्सर अस्पतालहरूको लागि भनेर स्वास्थ्य मन्त्रालयमा बजेट आउँछ। न्यूनतम बजेटले चाहिँ धेरै काम गर्न सकिँदैन, त्यसैले अलिकति काम चलाउ कामहरू मात्रै भइरहेछ। अब 2-4 वर्ष 10 वर्षसम्म चाहिँ सरकारले यसमा क्यान्सरमा चाहिँ हामीले चाहिँ प्राथमिकता दिएर लगानी गर्नुपर्छ भनेर नै एउटा नीति ल्याउनु पर्ने र त्यो अनुसार गर्नुपर्ने देखिन्छ। अहिले जति लगानी छ त्यसको कम्तीमा 2 गुणा 4 गुणा लगानी गर्नुपर्ने देखिन्छ।
अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा अब म आम दर्शकलाई के भन्न चाहन्छु भने क्यान्सर भन्ने एउटा रोग जुन छ त्यसबाट चाहिँ सकेसम्म हामी बच्नु पर्यो होइन, आफूले गर्न सक्ने बच्नको लागि गर्न सक्ने कामहरू हामीले गर्नु पर्यो र सामाजिक तरिकाले पनि हामीले चाहिँ क्यान्सर बढाउन सक्ने कुराहरूलाई चाहिँ निरुत्साहित गर्नलाई गर्न सक्ने कामहरू गर्नु पर्यो र राज्यले पनि त्यसको लागि चाहिँ लगानी गर्नु पर्यो भन्न चाहन्छु। र अब तर क्यान्सर भन्दैमा सबैजना एकदमै डराएको जस्तो देख्छु, त्यसरी डराउनु पर्ने अवस्था पनि छैन। क्यान्सरलाई टाइममा पत्ता लगाएर उपचार गरियो भने त्यो अरू साधारण रोग जस्तै हो, निको हुन्छ होइन। तर त्यसलाई हामीले व्यवस्था गरियो र त्यो चाहिँ फैलिसकेपछि हामी एकदमै अन्तिम अवस्थामा मात्रै बिरामी चाहिँ रोग पत्ता लाग्यो भने चाहिँ त्यसले चाहिँ ज्यानै लिन सक्ने हुँदाखेरि यो रोगबाट चाहिँ हामी अलिकति बच्ने चाहिँ राम्रो हुन्छ भन्न चाहन्छु।
हजुर, आइदिनु भयो र यति महत्त्वपूर्ण कुराकानी गर्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सृजनाजी।
हजुर, आज हामीले विशेष गरी क्यान्सर सम्बन्धी समस्या र पछिल्लो समय क्यान्सर किन चुनौतीपूर्ण बन्दै गएको छ र क्यान्सर देखा परिसकेपछिको स्वास्थ्य उपचारको प्रोसेसहरू लगायत विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई प्राइम हेल्थको समय सकिसकेको छ। अर्को हप्ता पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राइम हेल्थबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।